यदि नाबालिका गायिकालाई कसैले त्यो अपशब्द प्रयोग गर्छ, कसैले खेच्छ भनेदेखि हरि उदासी त्यहाँ खम्बा भएर उभिन्छ, याद गर्नु होला।
नारीमाथि जुन किसिमको हेलमेट यो विषयलाई चाहिँ कसरी हेर्नु?
हो, त्यो हो, त्यो प्रहार हो। एउटा कस्तो हुन्छ भनेदेखि हो सुन्नुहोस्, हुलमुलमा अन्यकालमा बिउ जोगाउनु, हुलमुलमा ज्यान जोगाउनु, तपाईँको घर घरमा चाहिँ मेन पावर जाँदैन है। जसले नाबालिका गायिकामाथि त्यो शब्दहरू, मेरो मुद्दाको मलाई प्रभाव होइन, जसले नराम्रा शब्दहरू प्रयोग गर्छ, जसले गाली गलौज गर्छ, त्यसको दाँत खुस्याइन्छ मैले। हेर्नुहोस्, यदि नाबालिग गायिकाले यदि बयान चेन्ज गरिदिएको थिएनन् बकपत्र भनेदेखि आज पल शाह निस्किने मैले बोलेर पनि हुन्न थियो, तपाईँले चाहिँ बोलेर पनि हुन्न थियो, कोही माइकल लालले यहाँ बोलेर केही पनि हुनेवाला थिएन। भनेपछि सबभन्दा ठुलो श्रेय त उनलाई दिनुपर्छ नि त। उनले गर्दा आज पल बाहिर निस्किन पाएन नि त। हो, त्यो कुरा बिर्सेको खोइ भनेपछि उल्टो उनलाई नै गाली गर्ने, उनको पनि त करियर छ, उनको पनि त जिन्दगी छ।
दर्शकबिन, पछिल्लो समय पल शाह रिहाई भइसके पछाडि हिजोका दिनमा पल शाहलाई फसाइयो भन्ने किसिमका अभिव्यक्ति राख्ने व्यक्तिहरू अझै पनि अदालत धाइरहेका छन्, अझै पनि मुद्दा मामिलामा हिँडिरहेका छन्। तर पल शाहले उहाँहरूप्रति एउटा सहानुभूति पनि नदेखाएका हुन् कि भन्ने किसिमको तर्क पनि छ। हिजो हामी एयरपोर्टमा पनि गएका थियौँ, उहाँले त्यहाँ गएका शुभचिन्तक अथवा त्यहाँ हिजो पलका लागि बोल्ने व्यक्तिहरूसँग हात पनि मिलाउन सकेनन्, प्रहरीले त्यहाँबाट स्कर्टिङ गरेर बाहिर लगेको छ। यसै विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि नायक हरि उदासी हुनुहुन्छ। सबै मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
अब पल शाहको लागि हिजो तपाईँहरूले आवाज उठाउँदा अदालत धाइरहनु परेको छ अहिलेसम्म। पल शाहलाई त रिहाई गरिदियो, अदालतले चाहिँ सफाइ दियो होइन, के छ यो विषयलाई कसरी हेर्नु भएको थियो यताबाट जाउँ?
जस्तो म अब आज पनि अदालत अहिले भर्खर पनि म जाँदैछु, तपाईँ यो इन्टरभ्यू सकेर म जान्छु। आज सरकारी पक्षबाट बकपत्र भनिएको छ, यही पल प्रकरणै हो यो। र अब यो के रहेछ भनेदेखि नेपालको कानुन दैवले जानुन् भन्ने कुरो सबैभन्दा ठुलो, मैले यो कानुनहरू चाहिँ के भोगेँ भने सबैभन्दा ठुलो कुरो न्यायाधीशमा रहँदो रहेछ। हेर्नुहोस्, न्यायाधीशले जे चाहे त्यही हुन्छ। कतिपय वकिलका सङ्गतहरू छ मसँग, उहाँहरूले कहिलेकाहीँ भन्नुहुन्छ न्यायाधीशको मुडमा भर पर्छ अरे। तपाईँलाई न्याय होस् अन्याय होस्, तपाईँ पीडित होस् पीडक होस्, त्यो सरकार रहेन, त्यो न्यायाधीशको मुडमा भर पर्छ। र अर्को कुरो तपाईँ के भन्न चाहन्छु भनेदेखि नेपालमा पार्टी कार्यालयको बोर्ड मात्र राखिन्न, न्यायाधीश भन्ने कुरो जुन पार्टीको सरकार आउँछ त्यही पार्टीको न्यायाधीश त्यहाँ रहन्छ। हेर्नुहोस्, बुझ्नुभयो, यही किसिमको कुरा हुन्छ। भनेपछि अब अहिले पल प्रकरणको कुरा गर्नु पर्दाखेरि मैले त वास्तवमा भन्ने भनेदेखि मैले साइबर क्राइम गरेकै होइन। साइबर क्राइम भनेको कस्तो हुन्छ भनेदेखि कसैको नेकेड अडियो नेकेड भिडियो चाहिँ त्यसलाई पब्लिस गरियो होइन, अब अश्लील चाहिँ अडियो पब्लिस भयो, कसैको चाहिँ भनौँ न त्यो समाजमा मुख देखाउनै नसक्ने गरी त्यस खालको चाहिँ एउटा मिडियामा त्यो एउटा पब्लिस भयो भने त्यसलाई चाहिँ साइबर क्राइम भनिन्छ। तर म त एउटा बोल्ने चाहिँ एउटा प्रखर वक्ता हो नि, मैले बोलेकै भरमा मलाई साइबर क्राइम भनेपछि मैले साइबर अपराध गरेकै थिइनँ, बुझ्नु भएन। कानुन भन्ने कुरो यस्तो छ, तपाईँले कानुनलाई मान्नुहुन्छ, तपाईँलाई कानुनले पिछा गर्छ, तपाईँलाई कानुनलाई बाल दिनुहुन्न, कानुनले केही पनि गर्न सक्दैन। यो रहेछ नेपालमा कानुन भन्ने कुरो। त्यस कारणले अहिले पल प्रकरणमा पनि वास्तवमा मैले भोगेको पीडा चाहिँ यही नै हो। मैले के गरेको थिइनँ,
जस्तो पलजीलाई समर्थन गर्दाखेरि नि उहाँको आवाज तपाईँले राख्दै गर्दा कति दिन हिरासत बस्नु पर्यो?
24 दिन बसेँ म।
24 दिन। अहिले जस्तो पल शाह रिहाई भइसकेपछि, सफाइ पाइसके पछाडि तपाईँहरूले के सहानुभूति अलिकति पाउनु भएको छ? तपाईँहरूले हिजोका दिनमा हामीलाई सहयोग गर्नुभएको रहेछ, अझै मुद्दा खेप्दै हुनुहुन्छ, त्यस्ता केही अभिव्यक्तिहरू सुन्नुभयो?
यस्तो केही अभिव्यक्ति पनि मैले सुनेको छैन र सुन्दा अब भोलिका दिनमा अब भन्छन् भन्दैन थाहा छैन, अब उनी अलिकति ह्याङ पनि होला, त्यो कुरो आफ्नो ठाउँमा छ। र म चाहिँ के भनेदेखि म व्यस्त थिएँ, पल जो निस्किसके पछाडि मैले केही सानो कुराहरू त मिडियामा आएको हो भनेको थिएँ मैले होइन, र मसँग समय पनि भएन, त्यहाँ म एयरपोर्टमा पनि गइनँ होइन। र अघि एउटा इन्टरभ्यूमा सविताजीले बोल्नु भएको जस्तै, जस्तो हिजोको दिनमा सन्दीप लामिछाने होस्, आजको दिनमा पल किन नहोस्, यो अबिर जात्रा गरेर फुलमालाले खादेर राति बनाएर निकाल्नु पर्ने होइन क्या। सट्ट आउने हो, गर्ने हो, आफ्नो समर्थकलाई राम्रो कुरा बोल्ने हो अथवा मिडियामा केही कुरा बोल्ने हो, जाने हो, चट्ट सकियो होइन। किन भन्दा त अबिर जात्रा गरेर त्यो संसार अबिर जात्रा भनेको त्यो देश चाहिँ आफ्नो देशकै लागि चाहिँ एउटा चाहिँ योद्धा नै भएर लडे जस्तो, त्यो चाहिँ यो चाहिँ त्यो पनि अलिकति गलत छ, बुझ्नु भयो। त्यस कारणले अब यहाँ भन्ने नै भनेदेखि म तपाईँलाई एउटा कुरो म च्याक्कै दिन्छु। अब मैले भोगेको पीडाभन्दा पनि मलाई त्यो पनि प्रभाव भएन। मैले हिरासतमा जुन कुराहरू भोगेँ, म दुई दुई पटक हिरासतमा म कसरी पनि आफै गएँ कि कानुनलाई मैले त मानेँ नि त। कानुनलाई जब मैले मानिसके पछाडि त मलाई त माफी दिनुपर्ने थियो, मैले त्यो ठुलो अपराध पनि गरेको थिइनँ नि त। हरि उदासी इमान्दार रहेछ भन्ने कुरा बुझ्नुपर्ने थियो नि त, तर कानुनले मलाई समात्यो नि त। कानुन भनेको कुरो त्यस्तो रहेछ। त्यस कारणले म के भन्छु भनेदेखि अहिले यो पल प्रकरणमा गायिका नाबालिका गायिका जुन भनिएको छ नि, उहाँले यदि सपोर्ट गर्नुभएको थिएन भने, बयान फेर्नु भएको थिएन भनेदेखि आज पल निस्किने कुरै थिएन। हेर्नुहोस्, यो 12 देखि 14 वर्षसम्मको एउटा उनको चाहिँ कैद सजाय हुन्थ्यो।
कैद सजाय
हेर्नुहोस् है, सबैभन्दा ठुलो श्रेय कसलाई दिनुपर्छ? उनले गाली खाइरहेकी छिन् होइन, उनले गाली जस्तो उनी नाबालिगै रहेछ नि त, उनको दिमाग कच्चा रहेछ भनेपछि हिजोको दिनमा उनलाई उस्याउने जस्मिन ओझालाई किन नखोजिएको होइन? जस्मिन ओझालाई खोजिनु पर्दैन। जस्मिन ओझासँगै लाग्ने अरू चाहिँ भुस्तिग्रीहरू पनि थिए, आइरे गैरे भैरे थिए नि त त्यहाँ, ती भैरेहरूलाई चाहिँ कारवाही हुनु पर्दैन। सबभन्दा हेर्नुहोस्, यो रेप केसमा यस्तो हुन्छ, रेप केस भन्ने कुरो जब हालिसकेपछि यो बयान फेर्दा त यो चाहिँ तपाईँको सरकार मुद्दावादी मुद्दा हुन्छ, त्यहाँ त प्रमाण नभेटिएर बाल यौन दुराचारमा चाहिँ लादिएको हो, प्रमाण नभेटिएर, प्रमाण पुगेन के, प्रमाण नपुगेर यो चाहिँ हुनु पुगेको हो। र अर्को कुरो सरकारले नै यो सरकारवादी मुद्दा भएको हिसाबले सरकारी वकिलहरूले जबरजस्ती गर्छन्, बुझ्नु भएन? अहिले पनि पललाई यता सर्वोच्चमा जाने तयारी भइरहेको छ, पलको विषयलाई लिएर सर्वोच्चमा चाहिँ सरकारी वकिल
फेरि मुद्दा उच्चले सफाइ दिए पनि फेरि सर्वोच्चमा
सरकारी वकिल सर्वोच्चमा चाहिँ जान्छन् नै होइन, जाने तयारी पनि भइरहेछ। त्यस कारणले यो वास्तवमा सरकारी वकिललाई टाउको दुखेको त किन त भन्ने खालको कुरो पनि आउँछ नि त, टाउको दुखेको त होइन नि त। जब पीडितले नै बयान फेरिसके पछाडि मलाई होइन, म माथि कुनै पनि चाहिँ भएको होइन, म माथि चाहिँ भनेर उनले भनिसके पछाडि सरकारी वकिललाई टाउको दुख्नुपर्ने कारण होइन। त्यसै नेपालमा त यो हो भनेपछि। अनि अर्को कुरा, मुद्दा यदि झुटो ठहरिएमा जसले मुद्दा हाल्छ त्यसलाई कैद सजाय हुन्छ क्या, बुझ्नु भएन? अनि खै त जस्मिन ओझालाई खोज्नु पर्दैन होइन? अनि त्यो सँगै लागेकाहरू चाहिँ छैन, चाहिँ अरू चाहिँ अब अहिले गहिले चाहिँ धुबौरीहरूलाई खोज्नु पर्छ कि पर्दैन? त्यस कारण यो सबभन्दा ठुलो कुरा आजबाट म एउटा कुरा के भन्छु भने हेर्नुहोस्, हरि उदासीको बारेमा तपाईँलाई भन्नै पर्दैन, म खरो पनि छु दह्रो पनि छु होइन। जसले नाबालिका गायिका होइन, नाम लिँदा के फरक पर्दैन होला? पर्छ होइन?
होइन, ठिक छ, सबैले चिनेकै हुन्। अब नाबालिका भन्ने बित्तिकै कुरा आइसक्यो।
अनुहार आइसक्यो होइन। यदि नाबालिका गायिकालाई जसले चाहिँ नराम्रो भन्छ होइन, उनलाई 10 लाख दिएको कुरा आएको थियो नि त होइन, उनले 10 लाखको माग गरेकी पनि होइनन् होइन, त्यो पनि होइन।
अदालतले क्षतिपूर्तिको लागि
अदालतले चाहिँ तोकिदिएको, उनले मलाई 10 लाख चाहिन्छ भने त होइन नि त। उनलाई 10 लाखका ब्लेमहरू धेरै लगाइयो नि त, धेरै आरोप लगाइयो, उनीमाथि गाली गलौजहरू भइरहेका छन्, उनीमाथि नराम्रा चाहिँ मुख छाड्ने कुराहरू। तपाईँ घरमा त दिदीबहिनीहरू होला नि त होइन, तपाईँको ठाउँमा पनि त्यो चाहिँ त्यस्तो खालको गाली गलौजहरू उनीमाथि गरेको छ। जसले नाबालिका गायिकामाथि त्यो शब्दहरू, मेरो मुद्दाको मलाई प्रभाव होइन, जसले नराम्रा शब्दहरू प्रयोग गर्छ, जसले गाली गलौज गर्छ, त्यसको दाँत खुस्याइन्छ मैले हेर्नुहोस्, बुझ्नुभयो? किन यसरी पाइँदैन कि? किन भनेदेखि यदि उनलाई त धन्यवाद दिनु पऱ्यो नि। अब पल निस्किसके पछाडि चाहिँ झन् गाली गर्न थालिरहेका छन्, त्यो गलत हो नि त। थाहा पाइस् देखिस् भने यदि नाबालिग गायिकाले यदि बयान चेन्ज गरिदिएको थिएनन् बकपत्र भनेदेखि आज पल शाह निस्किने, मैले बोलेर पनि हुन्न थियो, तपाईँले चाहिँ बोलेर पनि हुन्न थियो, कोही माइकल लालले यहाँ बोलेर केही पनि हुनेवाला थिएन भनेपछि सबभन्दा ठुलो श्रेय त उनलाई दिनुपर्छ नि त। उनले गर्दा आज पल बाहिर निस्किन पाए नि त। हो, त्यो कुरा बिर्सेको खोइ भनेपछि उल्टो उनलाई नै गाली गर्ने। उनको पनि त करियर छ, उनको पनि त जिन्दगी छ होइन, उनको पनि त एउटा उज्जवल भविष्य छ, एउटा राम्रो एउटा गायिका पनि उनी भनेपछि उनीमाथि त्यस्तो खालको चाहिँ ब्लेम लाएर लखटेको लखटे लखटेको लखटे, खेदेको खेदै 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 गर्नुपर्ने कारण चाहिँ के हो त? हो, त्यस कारणले आजदेखि उपरान्त कसैले चाहे फेसबुकमा होस्, चाहे आफ्ना स्ट्याटसमा होस्, चाहे जहाँ कहीँ होस्, चाहे कसैले अन्तर्वार्ता दिँदा होस्, यदि नाबालिका गायिकालाई कसैले त्यो अपशब्द प्रयोग गर्छ, कसैले खेद्छ भनेदेखि हरि उदासी त्यहाँ खम्बा भएर उभिन्छ, याद गर्नु होला।
जस्तो हामीले यो हेर्दै जाँदा नि, जस्तो अब एक किसिमको ट्याग त पल शाहले पाए, तर यो अहिलेको जुन कमब्याक पछाडि उहाँको केरियर कस्तो होला?
हजुर
कतिपयले चाहिँ अब एकदम ओहो एकताल चाहिँ के के न हुन्छ भनेर जस्तो सोचेका छन्, कतिपयले चाहिँ भनौँ न यो केरियर भइसकेपछि धेरै कुरामा विचार गर्नुपर्छ भन्छन्। कस्तो होला उहाँको यो केरियर चाहिँ?
होइन, जस्तो मैले पहिला पनि बोल्ने गरेको कुरो एउटा छ, हेर्नुहोस् होइन, धेरै पलहरूले सोच्नुपर्छ, धेरै सन्दीपहरूले सोच्नुपर्छ होइन। त्यस कारणले हामीले आफ्ना स्टारडमका फाइदाहरू, आफ्ना स्ट्राटेजीका फाइदाहरू उठाउनु भएन। अब चेतिसके पछाडि, भोगिसके पछाडि भोलिका दिनमा एकदम सचेत भएर, सजग भएर आफ्ना उज्जवल भविष्यलाई कसरी अगाडि बढाउने, कसरी के गर्ने। अब फेरि टिकटकमा यसरी चाहिँ फेरि चाहिँ केटीलाई लिएर अँगालो हालेर फेरि यस्तो गर्न थाल्यो भने त्यहाँ पनि अप्ठ्यारो पर्ला। आफ्नो करियर मात्रै, आफ्नो करियरलाई कसरी अगाडि बढाउने, आफ्नो भविष्य कसरी अगाडि बढाउने होइन। हिजोको दिनमा एउटा एक किसिमको एउटा उनीसँग एउटा चाहिँ भनौँ न एउटा ब्रान्ड थियो, छ र आज पनि छ, र एकताल फेरि पनि त्यसलाई चाहिँ अब गरेका चाहिँ भनौँ न चाहे म त निर्दोष साबित भइसकेँ, मैले केही पनि गरेँ होइन, मलाई अदालतले फैसला दियो भनेर चाहिँ निर्दोष साबित गर्यो भयो भनेर होइन। त्यस कारणले भोलिका दिनमा अब नयाँ जीवन, नयाँ बाटो, नयाँ सोच, नयाँ विचार राखेर चाहिँ गर्नुपर्छ र धेरै धेरै पलहरूले, धेरै सन्दीपहरूले सोचुन् अबका दिनमा चाहिँ अब आफूले एउटा बाटो निर्धारण गर्दाखेरि कति उठबसलाई, सरसङ्गतलाई एकदम ध्यान दिनुपर्छ। ए म त हिरो हुँ, म त नायक हुँ, नायक भइसकेपछि अब मैले चाहिँ भनेको लाग्छ। हिजोको दिनमा चलचित्र बनाउँदाखेरि, अब त्यो दिन आज रहेन नि, हिजोको दिन चलचित्र बनाउँदाखेरि लोकेसन हेर्न जाँदा हिरोइन लिएर जाने भन्थे, हेर्नुहोस् है, बुझ्नुभयो? आज त्यो जमाना छैन नि, हिरोइनलाई लिएर जाने लोकेसन। अब हिरोइनलाई किन लानुपर्छ लोकेसन? जानुपर्छ, त्यहाँ राइटर जान्छ, डिरेक्टर जान्छ, प्रोड्युसर जान्छ, यति होइन, हिरोइन लिएर जानुपर्ने। पार्टी गर्दाखेरि चाहिँ मिटिङ गर्दाखेरि हिरोइन अगाडि राखेर गर्नुपर्ने त्यो जमाना थियो नि। त्यस कारण सचेत हुनु जरुरी छ। त्यस कारणले पल एकपटक फेरि आफ्नो उनलाई शुभकामना, उनी आफ्नो बाटोमा आफ्नो यात्रामा एकदम सफलतापूर्वक उनी चाहिँ अगाडि बढुन् होइन। उनको लागि मै पनि बस्दिएँ होइन, मै पनि चाहिँ हिरासत बसेको हुँ। तर वास्तवमा मैले कुनै पनि कसैलाई, म त सामाजिक कुरा गर्ने व्यक्ति हुँ, कसैको न पल पक्ष बोलेको थिएँ न गायिका पक्ष बोलेको थिएँ, मैले सामाजिक कुरा गरेको थिएँ। सामाजिक कुरा गर्दा गर्दै पनि म साइबर क्राइमको चाहिँ मुद्दा अहिले पनि खेपिरहेको छु, भोगिरहेको छु। त्यस कारणले धेरैले बुझेर, धेरैले सचेत भएर, धेरैले अब भोलिका दिनमा चाहिँ एकदम पलले चाहिँ एकदम सचेत बन्नुपर्छ।
जस्तो हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, म थोरै कुरा अलिकति जोड्न चाहेँ। अहिलेको पेरिफेरीमा रहँदा एकजना प्रखर वक्ता जो चाहिँ एउटा अन्यायको विरुद्ध आवाज उठाउँदै हिँडेकी महिला तारा बरालमाथि मेन पावरका मान्छेहरूले जुन किसिमको हेलमेट प्रहार गरेर यतिखेर ट्रमा सेन्टरमा उपचार गरिरहनु भएको छ, यो विषयलाई कसरी हेर्नुहुन्छ त?
हजुर, अब यो विषयमा चाहिँ मैले हेर्दै आएको छु, तारा बराल पनि आफू अलिकति अराजक बन्नु भएको छ है। उहाँले आफ्नो कुराहरू हिजोको दिनमा धुर्म सुन्तली कुरा एकदम राम्रो फाइलसहित बोक्नु भएको थियो। त्योभन्दा पछाडिका कुराहरू, त्यहाँ सन्दीपकै कुरा गरौँ, सन्दीपको बारेमा उनी उहाँ रुने, अब सन्दीपका आफ्ना परिवार रोएकी रोएन, उनका बाबुआमा रोएकी रोएन, उनी त्यो चाहिँ उहाँ रोएर चाहिँ निर्दोष भनेकी छिन्। निर्दोष होइन। अहिले वास्तवमा भन्ने भनेदेखि जुन सन्दीपको जुन अर्को एउटा जुन चाहिँ पीडित हुनुहुन्छ, उहाँ एकदम पीडित नै हो। हेर्नुहोस्, यहाँ त पैसाका चलखेल हुँदा रहेछन्, 20 लाख धरौटी कुन अर्थले हो, 20 लाखतिर जुन निस्क्यो नि, त्यस कारणले त्यो अर्थमा चाहिँ उहाँ बढी चाहिने भन्दा बढी इमोसनल भएर जुन प्रस्तुत हुनुभयो होइन। जब त्यो प्रस्तुत हुने एउटा महिला हो नि त, उहाँ महिला भएर चाहिँ एउटा नारीलाई चाहिँ एउटा पीडितलाई चाहिँ एउटा सहयोग गर्नु सट्टा उहाँले चाहिँ एउटा भुस्तिक्रियालाई सहयोग गर्नुभयो है। त्यो चाहिँ म मान्दिनँ, मान्नेवाला छैन होइन। तपाईँले जेसुकै भन्नुहोस् होइन, किनभने पीडितलाई त्यसरी एउटा चाहिँ पीडित नाबालिका उनको त चाहिँ बाउले सानी आमा ल्याएको होइन, बाउले सानी आमा ल्याएको, उनी आफै चाहिँ दुःख गरेर त्यो नागरिकता त उहाँ कति चाहिँ तपाईँको उसमा 8 क्लास चाहिँ गर्दाखेरि जन्मदाता त्यति बेला चाहिँ भएको उनको भनेपछि ती कुराहरू भइराख्दाखेरि विभिन्न बहाना बनेर विभिन्न रोबोट भने विभिन्न भनेपछि पीडितलाई उल्टो पीडित एउटा नारी भएर पीडितलाई एउटा पीडित बनाउने काम उनले जुन गरिन् त्यो चाहिँ गलत थियो। र पछिल्लो समय उहाँ अलिकति उच्छृङ्खल ढङ्गबाट चाहिने भन्दा बढी एक्सपोज भएर होइन, उहाँ चाहिँ बढी एक्सपोज हुनुभयो, त्यसको पराकाष्ठ हो। किनभनेदेखि त्यसरी होइन, म पनि लोग्ने मान्छे भएर त मेन पावरमा म खै त कोही गुन्डा पनि लिएर जानु, कोही पनि जानु, म एक्लै गएर कतिपय ठाउँमा पैसा उठाइदिएको छु, ढोका चुकुल लाएर गलत छ भन्दै तँलाई त्यहाँ ऊ भर्खर रोडमा बालिदिन्छु भनेर पनि मैले पैसा उठाइदिएको छु नि त, पर्दैन। त्यस कारण ए मिडिया लिएर यहाँ उहाँ मिडिया पनि जाने होइन, त्यहाँ उनीहरूको चाहिँ एउटा मापदण्ड हुन्छ, क्राइटेरिया हुन्छ होइन। एउटा कुरो तपाईँ कसरी बुझ्नुहोस् भने मेन पावरमा तपाईँको घर घरमा चाहिँ मेन पावर जाँदैन है। तपाईँ विदेश जानुहुन्छ ओमजी, विदेश जानुहुन्छ चाहिँ राजुजी भनेर तपाईँ घर घरमा मेन पावर जाँदैन। तपाईँ जाने हो नि त मेन पावर, मलाई के छ, कोटा कहाँ छ, कहाँ छ ऊ भनेर तपाईँ आफै जाने हो नि त। तपाईँ आफै जाने भने बुझ्नुपर्छ नि त, तपाईँ आफैले बुझ्नुपर्छ कि मलाई मेन पावरले कुन काममा पठाउँछ, के काममा म ठगियो कि सही हो कि ऊ हो कि भनेर तपाईँ आफै जाने हो नि त। मलाई अहिले पनि मलाई कतिको मेन पावरको केसहरू आइरहेको छ, एयरपोर्टमा गएर चाहिँ तपाईँ म जान्न भनेर भिसा क्यान्सल गर्ने, अनि हरि उदासी सर मेरो चाहिँ पासपोर्ट पनि त्यहाँनिर दिएन, अब मलाई चाहिँ त्यहाँ ऊ पनि दिएन भनेर मबाट आएका केसहरू छन्। एयरपोर्टमा गएर भिसा क्यान्सल गर्ने, के मतलब फ्लाइट क्यान्सल गर्ने अनि पैसा माग्ने भनेपछि धेरै यहाँ चाहिँ मान्छेहरू पनि त्यस्तै छन्। त्यस कारणले यी मेन पावरको प्रसङ्गमा चाहिँ मेन पावर मात्र दोषी हुँदैन, जो विदेश जाने भन्ने मान्छे ती व्यक्ति धेरै दोषी हुन्छन्। हेर्नुहोस्, सक्छन् नि त, दुईवटा आँखा छ होइन। अहिलेको जमाना पनि कुनै चाहिँ बाटो मैहुँ बाटो मैहुँ जान्ने मैहुँ भनेर भन्छ नि त। यहाँ त झन् धेरै पार्टीका झोलेहरू छन्, पार्टीले पनि पार्टीका झोलेहरूसँग लाग्छन् भनेपछि अनि परि आउँदाखेरि चाहिँ आफू चाहिँ फस्ने, अनि परि आउँदा अनिखेरि चाहिँ तारा बराललाई गुहार्ने, हरि उदासीलाई गुहार्ने होइन नि त। त्यस कारणले यो प्रसङ्गमा चाहिँ मैले मान्दिनँ कसैको पनि, त्यो पनि उनीहरूको प्राइभेसी हो, उनीहरूको आफ्नो अफिस हो। तपाईँको अफिसमा आएर तपाईँलाई धम्काउन मिल्छ? तपाईँको कुरा हो, व्यक्तिगत कुरा हो, त्यस कारणले म यो कुरा मान्दिनँ।
होइन, तर पनि एक किसिमको जुन नारीमाथि जुन किसिमको हेलमेट हो, यो विषयलाई चाहिँ कसरी हेर्नु?
हो त्यो हो, त्यो प्रहार हो। एउटा कस्तो हुन्छ भनेदेखि हो सुन्नुहोस्, हुलमुलमा अन्यकालमा बिउ जोगाउनु, हुलमुलमा ज्यान जोगाउनु भन्ने एउटा उखान छ होइन। परियाखण्ड वेद पर्दैन कसैले पनि, बुझ्नु भएन। त्यस कारणले मेरो पनि एउटा उखान थियो नि कहिलेकाहीँ, तपाईँलाई थाहा छ कि छैन?
अब गाईले हान्न आउँछ, गोरुलाई कुट्न गएर के गर्नु, गाईले हान्यो नि त। त्यस कारणले यी कुराहरू आफै जोगिनुपर्छ। त्यस कारणले हो हान्ने त अब जे नै गर्छ नि त भने, त्यस कारणले सबभन्दा जोगिनु आफू पर्यो। आफू जोगिसके पछाडि कसैले हेलमेटले पनि बजाउँदैन, कसैले लौराले पनि बजाउँदैन, कसैले कुट्न पनि आउँदैन होइन। तारा बराल चाहिँ घरमा सुतेर बस्नु भयो भए अहिले हेलमेट हान्न आउँथ्यो त, आउँदैन थियो नि। त्यस कारणले ती कुराहरू अराजक ढङ्गले उहाँ पनि प्रस्तुत हुनुभएको छ। त्यस कारणले त्यो हो, उहाँमाथि हात प्रहार भयो त्यो गलत छ, तर उहाँ जानु सबभन्दा ठुलो गलत चाहिँ त्यो छ।
हस्, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्कार।